नमस्कार, सत्ता शासनमा यहाँलाई हार्दिक स्वागत छ। मेरो नाम हो प्रकाश गिरी। यो अङ्कमा हामी चुनावलाई बढी केन्द्रित भएर कुराकानी गर्नेछौँ। सत्ता शासनमा मूलत हामीले राजनीतिक दलहरू पटक पटक सत्तामा पुगे तर उनीहरूले शासन चाहिँ किन गर्न सकेनन् भन्ने बारेमा बढी चासो प्रकट गर्ने गरेका छौँ। त्यसमा बहस गर्ने र एउटा निचोड निकाल्ने कोसिस गरिरहेका छौँ। कार्यक्रम अघि बढाउन चाहन्छु म र सुरुवातमा म दिनानाथ शर्माकोमा प्रश्न गर्न चाहन्छु। यसपटक चाहिँ तपाईँ उम्मेदवारै बन्नु भएन, किन?
पार्टीले उम्मेदवार नबन्ने भन्ने निर्णय गर्यो। म आफू उम्मेदवार बन्नुभन्दा पनि मैले पार्टीको उम्मेदवारलाई जिताउने जिम्मेवारी पाएँ। जिताउनको लागि आफ्नो तर्फबाट मेहनत प्रयत्न गरेँ, परिणाम राम्रो आउला अपेक्षा त्यही छ।
यसपटक चाहिँ तपाईँलाई उम्मेदवार नबन्नुहोस् भन्यो कि तपाईँले उम्मेदवार हुँदिन भन्नुभयो?
यो दुइटै कुरा हो। मलाई प्रत्यक्षमा समानुपातिकमा केमा उम्मेदवार बन्ने भनेर मेरो पार्टीको अध्यक्षले सोध्नु भएको थियो र मैले यसपटक म प्रत्यक्ष पनि चुनाव लड्दिनँ र म समानुपातिकमा पनि यसपटक म जान्न।
यो भनेको चाहिँ के अब पोलिटिक्सबाट तपाईँको रिटायरमेन्टको फेज हो यो?
त्यो पनि होइन, किनभने म त्यत्तिकै सक्रिय छु, म त्यत्तिकै रूपमा चाहिँ नि पार्टीप्रति राजनीतिप्रति प्रतिबद्ध पनि छु। मैले त्यसरी त्यो निर्णय पनि गरिसकेको छैन।
यो किन सोधेको भने अघिल्लो चुनावमा तपाईँलाई उपचुनाव लड्नुहोस् भन्दाखेरि तपाईँको उम्मेदवारी दिने बेलामा अब त्यो संयोग पनि हुनसक्छ, तपाईँ बिरामी हुनुभयो, अर्को उम्मेदवार उठाइयो, मानिसले चर्चा चाहिँ के गरे भने दिनानाथ शर्मालाई उम्मेदवार बन्न रुचि छैन भन्ने चर्चा गरे। यसपटक तपाईँ समानुपातिकमा पनि बस्नु भएन, प्रत्यक्षमा पनि रहनु भएन, भनेपछि राजनीतिबाट अब तपाईँ बिस्तारै चाहिँ उकालो चढेर अब भइगयो भन्ने पोजिसनमा पुग्नुभयो भन्ने सोच्या रहेछन् क्या।
त्यसो पनि होइन, पहिलो संविधान सभाको चुनावमा म चुनाव लड्न जान्छु मेरो क्षेत्रमा भनेर मैले भनेको थिएँ। पार्टीको अध्यक्षले चित्रबहादुरसित अब तपाईँ किन चुनाव लड्नु पर्यो, नलड्नुहोस्, समानुपातिकमा बस्नुहोस् भन्नुभयो। म समानुपातिकमा बसेँ। दोस्रो संविधान सभामा म चुनाव लड्न जान्छु भनेको थिएँ। बाबुरामजीले लीला थापालाई, अर्को मेरो साथी, मेरो जिल्लाको अर्को साथीलाई बाबुरामजीले बढी जोड गर्नुभयो, लीलाजीले पनि जोड गर्नुभयो। छोड्नुहोस्, अब अहिले अब यो युवक, नयाँ युवक हामीले चाहिँ लीला थापाजीलाई चाहिँ हामीले समर्थन गरौँ, तपाईँलाई समानुपातिक एक नम्बरमा राख्छु भनेर चाहिँ एक नम्बरमा राखिदिनु भयो अध्यक्षले। मैले हुन्छ भने यसपटक उहाँले चाहिँ चुनावमा तपाईँ चुनाव प्रत्यक्ष लड्ने कि समानुपातिकमा बस्ने कि के गर्ने भनेर सोध्नु भएको थियो। म यसपटक प्रत्यक्षमा पनि म चुनाव लड्दिनँ र यो समानुपातिकमा पनि जान्न, किन पहिलो दोस्रो संविधान सभामा संविधान बनाउने जस्तो महत्त्वपूर्ण यो एउटा चाहिँ अवसरमा मैले चाहिँ चुनाव लड्ने अवसर पाइनँ। दोस्रो चाहिँ उपचुनावमा म आफै बिरामी परेर चुनाव लड्न सकिनँ। अब अहिले म चुनाव जिताउँछु। मेरो आफ्नै चाहिँ नि भतिजा चाहिँ देवेन्द्र पौडेल, उनी चाहिँ अब उठ्ने भएपछि र उनलाई पनि अपर्च्युनिटी दिनुपर्ने, मभन्दा नयाँ पुस्ताको मान्छे पनि उनी चाहिँ अगाडि भएको हुँदाखेरि म चाहिँ उनलाई चाहिँ सहयोग गर्छु। म यसबाट मेरो सहयोगी भूमिका।
यसपालि सहयोगी भूमिका रह्यो। अर्जुननरसिंह केसीको चाहिँ अलिकति फरक देखेँ मैले पृष्ठभूमि। अगाडिको कुरा धेरै पुरानो कुरा त अहिले त्यति सान्दर्भिक नहोला। 48 सालदेखि अहिलेसम्म तपाईँ निरन्तर चाहिँ उम्मेदवार हुनुहुन्छ। उहाँसँग हामीले कुरा गऱ्यौँ, उहाँसँग कुरामा चाहिँ अब उहाँ बिस्तारै भइगयो त नि भन्ने ठाउँमा पुगेर देखियो। सहयोगी भूमिका भने लगभग त्यस्तै त्यस्तै अब एउटा चाहिँ अभिभावकीय भूमिकामा तपाईँलाई चाहिँ त्यो फेज आइपुगेको छैन?
होइन, त्यो फेज आउने र नआउने भन्दा पनि अहिले जुन खालको हो यो साथीहरूको वाम गठबन्धनबाट एक खालको चुनौतीको रूपमा काङ्ग्रेसले स्वीकार गर्नुपर्ने भयो र त्यो स्वीकारको निम्ति हामीले पार्टीगत रूपबाट नै केही निर्णय गऱ्यौँ भने पार्टीभित्रको जति राष्ट्रिय व्यक्तित्वहरू छन्, राष्ट्रिय स्तरका परिचित व्यक्तिहरू प्रत्यक्षमा निर्वाचन लड्ने भनेर। नत्र त्योभन्दा अगाडिको फेजमा चाहिँ नि म आफै पनि देशभरि क्याम्पेन गर्नेमा चाहिँ नि बस्ने र समानुपातिकमा बस्ने हो कि भन्ने कुरामा करिब करिब एउटा निष्कर्षको बिन्दुतिरै पुगिसकेको थियो। त पछिल्लो राजनीतिक घटनाक्रमले चाहिँ नि म चाहिँ नि निर्वाचनमा लडेँ।
भन्नुको मतलब चाहिँ के हो भने पार्टीभित्रको अलिकति युवा अथवा अरू फरक प्रकृतिको उम्मेदवार उठायो भने त्यो वाम गठबन्धनसँग चाहिँ लड्न सकिन्न भन्ने निक्लेको तपाईँ।
अब लड्न त वाम गठबन्धनसँग काङ्ग्रेस अथवा लोकतान्त्रिक गठबन्धन पनि भनेका छौँ हामीले, त्यसले जो लडे पनि लड्न सक्छ, तर ताकि एउटा किसिमको मनोवैज्ञानिक भावना नपरोस् कि कि यसको कारणले प्रमुख नेताहरू नै मैदानबाट समानुपातिकतिर जाँदैछन् भन्ने खालका भान अथवा लख काट्ने कुरा चाहिँ कसैलाई नपरोस् भन्ने दृष्टिकोण पनि एउटा दृष्टिकोणहरूमध्ये हो।
धेरै दृष्टिकोणमध्ये एउटा दृष्टिकोण। अर्को दृष्टिकोण के रहेछ भन्दाखेरि अलिकति आलोचनात्मक ढङ्गबाट के हेरेर रहेछन् भने केही मतदाताहरूसँग हामीले इन्फर्मल पनि कुरा गरेका थियौँ, नुवाकोटकै केही मानिसहरूसँग कुरा गर्दाखेरि चाहिँ पालै नआइकन हाम्रो त चाहिँ नि वृद्धावस्था आउने भयो भनेर भन्दा रहेछन्।
एउटा त्यो पनि
फेरि
होइन, त्यो चाहिँ के छ भने हरेक युवाहरूको पालो आउँछ। हामी वर्तमान मात्रै हौँ, भविष्य युवकहरू नै हो। उनीहरूले आफ्नो आफ्नो ठाउँबाट अनुशासित भएर कर्तव्यनिष्ठ भएर लाग्यो भने
भनेको उनीहरूको पालो पनि तपाईँको जत्तिकै कपाल फुलेपछि आउने भयो नि।
होइन, त्यो त हेर्नुहोस्, जिन्दगीको यात्रा यो सङ्घर्षको यात्रा हो। दिननाथजी यहाँ बस्नुहुन्छ, उहाँले अन्डरग्राउन्डदेखि द्वन्द्वसम्ममा के भोग्नुभयो। म अर्जुननरसिंह यहाँ अगाडि छु, पहिलो नेपाल विद्यार्थी सङ्घको संस्थापक संयोजक सभापति भएदेखि यो यात्रामा 7-8 वर्ष जेल बसेँ, सङ्घर्षको यात्रा गरेँ। त्यो यात्रामा नथाकिकन नभागिकन दृढतापूर्वक लाग्यो भने भोलि त युवकहरूकै नै हो। हामी कहाँ प्रशस्त युवा नेतृत्व विकास भएको छ।
यसको मतलब चाहिँ के त अहिले तपाईँ उम्मेदवार हुनुभयो, अब मत त पेटिकामा गइसक्यो, यो चाहिँ नि अब तपाईँको मनले के भन्छ, यो चाहिँ मेरो अब प्रत्यक्षको यो अन्तिम हो भन्ने हो कि यो चाहिँ नि
त्यसमा अब हेर्नुहोस्, यो अन्तिम भने जीवनको यात्रामा मैले बुझेको नि के छ भने कसैले थकाएर थाक्नु हुँदैन, कसैले भगाएर भाग्नु हुँदैन, आफ्नो कर्तव्यमा चुक्नु हुँदैन, अलोकतान्त्रिक दृष्टिकोण अन्यायसँग झुक्नु हुँदैन। यो यात्रामा हिँड्दाखेरि कुन अन्तिम कुन प्रथम भनेर म छुट्याउन्न। यिनी अनन्त यात्रा हो, जुन दिनसम्म विश्राम लिइन्न अन्तिम रूपले त्यो बेलासम्म जारी रहन्छ।
जारी रहन्छ यात्रा जारी।
कुन रूपबाट रहन्छ, पार्टीभित्र मात्रै रहेला या संसदीय राजनीतिक फाँटा रहिएला, तर योगदान त दिन सकिन्छ नि।
किशोर थापा, तपाईँको चाहिँ अलिकति बेग्लै खालको देखियो। अस्ति मेयरमा चुनाव लड्नुभयो, अब सौभाग्य भनौँ दुर्भाग्य भनौँ तपाईँ निर्वाचित हुन सक्नु भएन, तपाईँको एङ्गलबाट भन्दा दुर्भाग्य। अहिले तपाईँलाई चुनावमा उठ्न त रोकेका थिएन नि कसैले पनि, किन उठ्नु भएन?
पहिलो कुरा त यो मेयरको चुनावमा मलाई 18,500 मतदाताले एउटा विश्वास गरेर र यो व्यक्ति मेयरको लागि उपयुक्त छ, योग्य छ, यसलाई मेयर बनाउनु पर्छ भनेर काहीँ कतै नझुकिकन विश्वासको जुन मत दिनुभयो त्यो मतलाई मैले कदर गरिरहेको छु र म काठमाडौँ महानगरवासीको उहाँहरूको उन्नतिको लागि, उहाँको समृद्धिको लागि अर्को 5 वर्ष म चाहिँ समर्पित भएर बस्छु। र अब प्रतिनिधि सभा, प्रदेश सभाको लागि हामी नयाँ युवाहरूलाई अगाडि सार्न चाहन्छौँ र युवाहरूलाई यो राजनीतिमा ल्याएर, राजनीति भने कुनै खराब कुरा होइन, यो हामी युवाहरूले यो राजनीति गर्नुपर्छ र युवाहरूलाई चाहिँ प्रौढहरू र पाको अनुभवी व्यक्तिहरू, हामी जस्ता व्यक्तिहरूले उहाँहरूलाई केही गाइड गर्नुपर्छ र सपोर्ट गर्नुपर्छ भनेर अहिले म चाहिँ यो चुनावी अभियानमा लागिरहेको छु। र हाम्रा चाहिँ उम्मेदवारहरू सालाखाला 40 वर्षभन्दा कम उमेरको हुनुहुन्छ र हामी यो 40 वर्ष मुनिको पुस्तालाई नेपालको राजनीतिमा स्थापित गर्न चाहन्छौँ र उनीहरूलाई यो देशमा एउटा सुनौलो भविष्य छ भनेर देखाउन चाहन्छौँ।
कमका छन् अझै।
त्यसकारण मैले उम्मेदवारी नदिएको।
भनेको तपाईँ चाहिँ अब यो 5 वर्ष त गइहाल्यो, किनभने यसपटक अब प्रत्यक्षमा पनि उठ्नु भएन, समानुपातिकमा पनि बस्नु भएन, भनेपछि यो 5 वर्ष त गयो। अर्को 5 वर्षपछि अब तपाईँहरूको चाहिँ नि उद्देश्य रहेछ कि युवाहरूलाई माथि ल्याउँ भन्ने, अझ युवा भने पनि उमेरमा कम भएकाहरूलाई, भनेपछि अर्कोचोटि पनि तपाईँ प्रत्यक्षको उम्मेदवार हुने सम्भावना रहेन।
उमेर भयो छैन, म हुन्न, किनभने म त्यो उद्देश्यले राजनीतिमा आएकै होइन नि। म त यो विवेकशील साझा पार्टीलाई नेपालको राष्ट्रिय पार्टी बनाउनको लागि आएको हुँ र यो राष्ट्रिय पार्टी बनेपछि हामी ब्याकग्राउन्डमा बस्छौँ, युवाहरूले चाहिँ यो जिम्मेवारी लिनुहुन्छ।
अब त्यसो मतलब तपाईँ एउटा सांसदको रूपमा चाहिँ तपाईँलाई हामीले देख्ने छैनौँ।
सम्भवतः हुन राजनीतिमा सम्भावनाका ढोका त खुलै गर्नुपर्छ, तर आजको परिस्थितिमा म चाहन्छु कि सयौँ युवाहरू संसदमा पुगुन् र म उनीहरूको लागि चाहिँ एउटा सल्लाहकार भएर बसौँ भन्ने त्यो उद्देश्य मेरो छ।
यो चाहिँ पार्टीगत कुरा हो। तपाईँको योभन्दा अर्को पृष्ठभूमि चाहिँ लामो समय चाहिँ प्रशासनमा रहनु भएको हुनाले एउटा सानो तपाईँको अनुभव मैले जान्न चाहेँ, उहाँहरू दुईजनालाई हेरेर उत्तर दिनुहोला कि किन मानिस चाहिँ सांसद बन्न चाहन्छ, उम्मेदवार नै बन्न चाहन्छ, र त्यो उम्मेदवार पनि कस्तो गरी बन्न चाहन्छ भने अहिलेकै हिसाबले हेर्दाखेरि निर्वाचन आयोगदेखि तपाईँहरू जस्तै उम्मेदवार, तपाईँहरू जस्तै उम्मेदवार नभएको व्यक्ति, दलका मानिसहरू, गैर दलका मानिसहरू सुन्दा साह्रै महँगो, साह्रै महँगो छ यो चुनाव। अब उहाँ चुनावै लडेर आउनु भएको छ, पक्कै पनि उहाँलाई धेरै चाहिँ यसको चाहिँ अनुभव छ, कति बोल्नुहुन्छ अहिले, कति बोल्नुहुन्न होला, अहिले हामी हेर्दै जानेछौँ। यत्रो खर्च गरेर उम्मेदवारै हुनको लागि चाहिँ किन यति धेरै मरिहत्ते गर्छन् होला?
सायद अब यो राजनीतिको अन्तिम गन्तव्य, नेपालको राजनीतिको अन्तिम गन्तव्य चाहिँ सत्तामा पुग्नु र सत्तामा पुगेर राज्य कोषको दोहन गर्नु, आफ्ना कार्यकर्ताहरूलाई खुसी पार्नु र जसरी हुन्छ चुनाव जित्नु। यो दुष्चक्रमा जसरी जब जो फस्छ नि, त्यसपछि घरिघरि चाहिँ त्यहाँ चाहिँ उम्मेदवारी दिन मन लाग्छ, त्यो सत्तामा पुग्न मन लाग्छ र सत्तामा पुगेपछि अर्को चुनाव कसरी जितौँ भन्ने त्यो ध्यान रहन्छ। त्यस कारणले यो त्यो भएको हुनसक्छ।
यो चक्र चलिरहन्छ।
त्यो चक्र चलिरहेछ।
उहाँहरूसँगको कुरा सुने मैले र यो प्रश्न चाहिँ म तपाईँ यहाँ स्टुडियोमा रहनुभएका हाम्रा अतिथिहरूसँग सोध्न चाहन्छु। तपाईँहरूको जिज्ञासा भए पनि भन्नुभयो हुन्छ, प्रश्न छ भने पनि भन्नुभयो हुन्छ। हाम्रो बारम्बार एउटै व्यक्ति किन उम्मेदवार भइरहन्छ होला तपाईँहरूको नजरमा, युवाहरूको नजरमा? कसैले भन्नुहुन्छ?
म दिव्या गुरुङ अनि मेरो क्वेसन चाहिँ हजुर सबैलाई चुनावी घोषणा पत्रमा कैयौँ विकट ठाउँहरूमा डेभलपमेन्टल वर्क्सहरू थालनी गर्ने र 10 लाख युथहरूलाई इम्प्लोइमेन्ट अपर्च्युनिटी दिने भनेर मेन्सन गरेको थियो। के त्यो घोषणा पत्रमा मात्र सीमित रहने हो कि र त्यसको आधारहरूमा?
अर्को कोही? अगाडि छोटोमा, यस्तै छोटो प्रश्न है,
मेरो नाम पदम सुवेदी। मेरो प्रश्न छ विवेकशील साझा पार्टीको किशोर, हाम्रो यो युवालाई चाहिँ राजनीतिकमा अगाडि ल्याउँछु भनेर भन्नुभयो, तपाईँको यो बोली सीमित रहने हो कि लागू पनि हुने हो?
अर्को एउटा प्रश्न।
नमस्कार, मेरो नाम राजेश काफ्ले हो। मेरो एउटा मैले प्रश्नभन्दा पनि मलाई यहाँ एउटा जिज्ञासा लाग्यो, अघि भन्नुभएको कुरामा मलाई एउटा भन्न कुरा मन लागेको हो। मान्छेहरू, व्यक्तिहरू बारम्बार उम्मेदवार बनिरहेका छन्, के साँच्चैकै सत्ता लालचकै लागिहरू उहाँहरू बारम्बार चाहिँ बन्नुभएको हो कि? र अनि किशोर थापा सरलाई मेरो अर्को प्रश्न के छ भन्दाखेरि, साझा पार्टीले वास्तवमै चुनावमा युवाहरूलाई अगाडि बढाउन खोज्नु भएको हो भनेदेखि उहाँहरूले अझै पनि उहाँले साखल 40 भन्दा कमका भन्नुभएको छ। अझै पनि हामी रविन्द्र मिश्र सरलाई हेर्न सक्छौँ, उज्जवल थापा सरलाई हेर्न सक्छौँ, त्यसमा पनि अलिकति युवालाई कम प्राथमिकता छ। र तपाईँहरूले चाहिँ के सोच्नु भएको छ कि अबको राजनीतिक परिवेशमा साँच्चीकै साझा पार्टी, विवेकशील साझा पार्टी चाहिँ एउटा राष्ट्रिय पार्टी बन्न सक्छ त? मेरो प्रश्न।
हस् हस्, धन्यवाद तपाईँहरू तिनैजनालाई धन्यवाद।
धन्यवाद।
यो प्रश्न पहिला बढी चाहिँ किशोर सरलाई आयो, त्यसपछि उहाँबाट, अनि त्यसपछि तिनैजनाको सामूहिक उत्तर।
प्रश्नको लागि धन्यवाद छ। अहिले विवेकशील साझा पार्टीले देशभरि प्रतिनिधि सभा र प्रदेश सभामा गरेर 157 जना उम्मेदवारहरू उठाएको छ। त्यसमध्ये 10 जना, करिब 10 जना जति चाहिँ 40 माथिका, कोही 50, 51, 52 त्यस्ता केही 10 जना जति हुनुहुन्छ भने बाँकी सबैजना कम, त्योभन्दा कम उमेरकै हुनुहुन्छ। 26 वर्षको सुगुना बस्नेत अहिले काठमाडौँ क्षेत्र नम्बर 4बाट उम्मेदवारी दिँदै हुनुहुन्छ है। र त्यसै गरिकन 28 वर्षको मिलन पाण्डेले काठमाडौँ क्षेत्र नम्बर 9बाट उम्मेदवारी दिनुभएको छ। क्षेत्र नम्बर 8, काठमाडौँको क्षेत्र नम्बर 8मा पुकार बम हुनुहुन्छ, उहाँ 30 भन्दा कमको हुनुहुन्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ जब यो युवाहरूलाई यो राजनीतिमा ल्याउनको उद्देश्य के हो त भन्दाखेरि यो देश अब सम्हाल्ने युवाहरूले नै हो। हामी जस्ता मान्छेले त अब हामीले त यो उहाँहरूलाई अलिकति गाइड गर्ने मात्रै हो। अब हामीहरू नै उम्मेदवार हुँदै, हामी नै त्यो सांसद हुँदै, मन्त्री हुँदै जानुको अर्थ चाहिँ पुरानो दलको जे अवस्था हाम्रो पनि त्यही हुने हो। त्यसकारण हामी त्यो बाटो हामी जाँदैनौँ। हामी केही पाको उमेरका व्यक्तिहरू, केही अनुभवी व्यक्तिहरू पार्टी निर्माणमा लाग्छौँ र संसदमा गएर आफ्नो आवाज बुलन्द गर्न सक्ने, जनताका दुःख पीरहरू त्यहाँ चाहिँ बुझाउन सक्ने केही व्यक्तिहरू सहित हाम्रो ठुलो युवा जमातलाई चाहिँ हामी संसदमा पुर्याएर यो राजनीतिमा उहाँहरूलाई चाहिँ एउटा संलग्न गर्न चाहन्छौँ। त्यसकारण हाम्रो पार्टीको नीति भनेको पुराना दलको जस्तो युवाहरूलाई परिचालन गर्ने होइन, हामीहरू युवाहरूलाई अवसर दिने हो, युवाहरूलाई चाहिँ त्यसमा संलग्न गराउने, राजनीतिमा संलग्न गराउने हो। त्यसकारणले अघि नै साथीले भन्नुभयो कि तपाईँको बोली यतिकैमा सीमित हुन्छ कि भन्ने कुरा होइन।
अर्जुननरसिंह केसी,
अब हेर्नुहोस्, यो सबभन्दा ठुलो कुरा त एकजना बहिनीले जो सोध्नुभयो, यो जुन घोषणापत्रहरू दलहरूको आउँछ, त्यो घोषणापत्र अनुसार चाहिँ नि त्यो प्रतिबद्धता पालना गर्यो कि गरेन भन्ने कुरा चाहिँ नि यो गम्भीर कुरा हो।
किनभने म आफै पनि भन्छु, यो झुटको खेती र भ्रमको पुलिन्दा बाँड्ने, सपना मात्रै बाँड्नुभन्दा यथार्थको धरातलमा विश्लेषण विवेचना गरेर जे जति गर्न सकिन्छ त्यो सीमामा बस्नुपर्छ भन्ने मेरो पार्टीभित्र पनि आन्तरिक दृष्टिकोण हो। तर अब हामीलाई कहिलेकाहीँ के पर्छ भनेदेखि मेरो परम मित्र यहीँ नजिकै हुनुहुन्छ, अब यति ठुलो एक पक्षले चाहिँ भ्रमको खेती र झुटका पुलिन्दा बाँड्या हुन्छ, त्यसमा चाहिँ काहीँ न काहीँ सन्तुलन गर्नुपर्ने म नेपाली कङ्ग्रेसको नाताले हामीलाई पनि आवश्यकता हुन्छ।
त्यसलाई जित्नको लागि आफूले पनि ल्याइदिनु पर्यो।
त्यसको निम्ति चाहिँ नि यो एउटा सिभिल इन्सर्जेन्सी भन्छन् नि, जनताकै बिचबाट नागरिक समाज नै सशक्त हुनुपर्ने र त्यो एउटा मुभमेन्ट नै त्यसको प्रश्नोत्तर गरेर चाहिँ नि भिजिलेन्ट हुनुपर्ने एकातिर आवश्यकता छ भन्ने मलाई लाग्छ।
यसको मतलब म यसमै मात्र बाँकी तपाईँको उत्तर बाँकी नै छ। यसको मतलब चाहिँ तपाईँहरूको जुन घोषणापत्र आएको छ नि, 10 वर्षमा नेपाल कहाँ पुग्ने भनेर विकासशील राष्ट्र बन्ने भनेर रहेछ, त्यहाँ पढेँ मैले। त्यो भनेको चाहिँ नि बाँकी सबै आधारहरू पुग्दै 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 10 वर्षमा विकासशील राष्ट्र बन्ने भनेर रहेछ। भनेको त्यो चाहिँ नि सम्भव हुने कुरा चाहिँ होइन।
होइन, सम्भव हुने कुरा होइन म भन्दिनँ, त्यसका प्रारूपहरू धेरै तयार भइसकेका छन्। हामी त्यो प्रारूपलाई चाहिँ अब अहिलेसम्म हामी धेरै आफ्ना समय चाहिँ राजनीतिक व्यवस्थापन, द्वन्द्व व्यवस्थापनदेखि सङ्क्रमणकालीन स्थितिको अन्त्य, शान्ति प्रक्रियालाई टुङ्ग्याउने प्रक्रियामा लाग्यौँ।
यो काङ्ग्रेस चाहिँ 70 साल चाहिँ उम्रेको पार्टी हो भनेर डेमोक्रेसीको लागि भनेर बीपीको भनाइ उद्धरण गर्दै लेखा रहेछ। अब तपाईँहरूलाई अर्को वाम गठबन्धनले, वर्णनले, विवेकशीलले अथवा त्यसले के लेख्यो के भन्यो भनेर बहकिनु पर्ने के जरुरी छ?
होइन, हामी अरूसँग पटक्कै छैन, हामी अरू प्रकाशजी, हामी अरूसँग पटक्कै चिन्तित छैनौँ।
यदि छ भनेदेखि त्यो 70 साल भन्ने शब्द किन लेख्नु पर्यो?
हामी उमेरको दृष्टिकोणले उहाँले भने जस्तो विवेकशीलले भर्खर पार्टी खोलेको छ त कहाँ खोज्न जाओस् परिपक्व चिनिएका मान्छेहरू उहाँहरूको, अथवा चाहिँ एमालेकै कुरा गर्ने हो भने 7 सालको क्रान्तिको नेतृत्व गरेर आएको पार्टी सँगको स्टक जुन छ त्यो स्टकलाई चाहिँ सही ढङ्गले प्रयोग गर्दाखेरि काहीँ काहीँ केही जेनेरेसन ग्याप पनि होला र अपर्च्युनिटीको दृष्टिकोणले त्यो हिजो जारै ठुलो सङ्घर्ष र योगदान दिनेहरूलाई चाहिँ सम्मान गर्नुपर्ने होला। त्यो सन्तुलनको निम्ति हामीले चाहिँ नि अगाडि बढाउँदाखेरि हामी कहाँ प्रशस्त युवाहरू यो नेवी सङ्घका नेतृत्व गर्ने अहिले सबै संसदका उम्मेदवार छन् र अहिले तपाईँ भन्नुहुन्छ भने धेरै प्रदेश सभामा हाम्रा चाहिँ युवकहरू छन्।
त्यसको लागि पनि त एउटा राम्रो विधि छ नि, जुन तपाईँ होइन जस्तो
त्यस कारण युवकहरूलाई चाहिँ सन्तुलित रूपले संयोजन गर्न सकेका छैन।
तपाईँ आफूलाई कति सुरक्षित मान्नुहुन्छ? अहिले त चुनाव त भइसक्यो,
होइन, मैले चुनाव भइसक्यो, म झुट बोल्दिनँ। म अहिले पनि म यो नुवाकोटवासी यहाँ हुनुहुन्छ होला मसँग आउने। वास्तवमा गठबन्धनकै दृष्टिकोणले भने अहिले म चुनाव जुन क्षेत्रमा लडिरहेको छु काङ्ग्रेसले जित्या जति एउटा क्षेत्रमा परेको छ, सबै हारेका क्षेत्रमा म परेको छु, तैपनि म जित्छु। तर अब मार्जिनल्ली 1000 1500 500-700 पनि हुनसक्छ। तर त्यसलाई चाहिँ मैले कसरी हिसाब गरिरहेको छु भने जताततै बराबर बराबर हुँदा हुँदै पनि म अर्जुननरसिंह भनेर माया गर्ने त्यो एमाले पनि, माओवादी केन्द्रका पनि, राप्रपा भन्नेले पनि सबैले चाहिँ नि हरेक ठाउँ चाहिँ एउटा बुथमा 10 हाल्यो भने नि 140।
अरूहरूको भोट पनि चोर्नुहुन्छ।
त्यस कारण त्यो पर्सनालिटी र कन्ट्रिब्युसन चाहिँ पोलिटिक्समा तपाईँले माइनस गरेर आइडियाजले मात्रै सबै चिज चल्छ भन्ने चाहिँ होइन।
वाम गठबन्धन हो कि कम्युनिस्ट गठबन्धन हो कि, र यसको यात्रा चाहिँ
बेसिकली कम्युनिस्ट गठबन्धन हो।
नि अलिकति प्रोग्रेसिभ टाइपको हो कि उही साम्यवादसम्मको यात्रा हो?
पहिलो कुरा त यहाँ जुन प्रश्न आयो यो घोषणापत्र, पहिला हामीले घोषणापत्र भनेर पहिला पहिला हामी छुट्टा अलगै हुँदा एक्लै लड्दाखेरि प्रतिबद्धता पत्र भनेर निकाल्थ्यौँ।
घोषणापत्रवाला
यसपटक हामी चाहिँ दुईटा दलहरूको बिचको साझा एउटा प्रतिबद्धताको पत्रको रूपमा यो चाहिँ के अरे घोषणापत्र छ, यो प्रतिबद्धता पत्र हो। त्यसमा जे लेखिएको छ त्यसलाई हामीले जितेर सरकारमा सत्तामा जाने स्थिति भइसकेपछि त्यसलाई चाहिँ पूर्ण रूपमा पालन पनि हुन्छ, सम्मान पनि हुन्छ, कार्यान्वयन पनि हुन्छ। त्यो कार्यान्वयन गर्नको लागि हो।
रेल र चाहिँ सुरुङको भन्दा कुरै सुन्नु भएको छैन, त्यसो भएर सोध्नु भएको कि भने
त्यो रेलको पनि हो, सुरुङ पनि हो, सुरुङ पनि बन्छ, रेल पनि बन्छ।
अचेल त रकेट पनि सुनिराख्नु भएको छ उहाँहरूले।
त्यो रेल पनि बन्छ, सुरुङ पनि बन्छ र चाहिँ उहाँहरूकै चाहिँ जीवनकालमा बन्छ, हाम्रै जीवनकालमा बन्छ। एक दोस्रो कुरा चाहिँ अहिले जसरी परिभाषित भएको छ यो चाहिँ परिभाषा वास्तवमा चाहिँ लोकतान्त्रिक मूल्य मान्यता सहितका दलहरूबाट आउने यो परिभाषा ठिक होइन।
किनभने अनि नेपालमा चाहिँ के हुन्छ भन्दाखेरि पार्टी अहिलेसम्म हामीले लोकतन्त्रलाई संस्थागत गर्न नसक्नुको पछाडि पार्टी कमजोर भएको कारणले नै हो।
उहाँ तपाईँलाई हेरेर हाँसिराख्नु भएको छ अर्जुन नरसिंहले, हेर्नुहोस् त।
उहाँहरूले आन्दोलन गर्नुभयो, धेरैपटक आन्दोलन गर्नुभयो, अगुवाई पनि गर्नुभयो, नेपाली काङ्ग्रेसले गर्यो, म त्यसलाई सम्मान गर्छु। तर उहाँहरूले चाहिँ लोकतन्त्रलाई संस्थागत यस कारणले गर्न सक्नु भएन, उहाँहरू स्वयं चाहिँ कमजोर हुनुभयो, पार्टी कमजोर भयो। हामीले के महसुस गर्यौँ पछिल्लो चरणमा भने लोकतन्त्र बलियो, पार्टी बलियो भयो भने लोकतन्त्र बलियो हुन्छ, पार्टी बलियो हुन सकेन भने लोकतन्त्र बलियो हुन सक्दैन। त्यसकारण मिल्ने समान दृष्टिकोण भएका, समान विचार भएका, समान चाहिने आइडियोलोजी भएका दलहरूको बिचमा एउटा राम्रो चाहिने युनिटी बन्नुपर्छ।
तपाईँहरूलाई यो रियलाइजेसन चाहिँ कहिले
दोस्रो संविधान सभापछि सरकार जसरी सरकारको चाहिने स्थायित्व र स्थिरता हुनुपर्थ्यो, त्यो सरकार चाहिने स्थायी र स्थिर बन्न सकेन। जहिलेसुकै सरकार बनाउने र त्यसलाई चाहिँ गिराउने मात्रै खेल भयो। यसरी सरकार नटिक्ने सरकार बनाउने र सरकार गिराउने जुन चाहिँ खेल हुन्छ त्यो बेलासम्म राष्ट्रले चाहिँ उन्नति गर्न सक्दैन। हामीसँग साझा एउटा दस्तावेज छ। नेपाली काङ्ग्रेसले, एमाले, माओवादीले, नेपालका सबै राजनीतिक दलहरूले केही असहमतिका बावजुद पनि त्यसलाई चाहिँ समर्थन गरेर आएको साझा दस्तावेज भनेको नेपालको संविधान हो। नेपालको संविधान अनुसार निर्वाचन हुँदैछ। निर्वाचनमा जसलाई जनताले जनमत के अरे मत दिन्छ, जो सरकारमा आउँछ, सत्तामा आउँछ, त्यसलाई हामी सबै त्यसलाई स्वीकार गर्नको लागि, त्यसलाई सम्मान गर्नको लागि हामी तयार छौँ। नेपाली काङ्ग्रेस बहुमतमा आउँछ भने हामी प्रतिपक्षमा 5 वर्ष प्रतिपक्षमा बसेर राम्रोसँग राष्ट्र उहाँहरूको चाहिँ एजेन्डामा समर्थन र सहयोग गरेर विकास गर्नको लागि तयार छौँ। समाजवाद उन्मुख अर्थ राजनीतिको विकास गर्ने भनेर जसरी चाहिँ संविधानको प्रस्तावनाले चाहिँ तोकेको छ, त्यो प्रस्तावनाभन्दा हामी दायाँ बायाँ बिल्कुलै छैनौँ। त्यस प्रकारले हाम्रो चाहिँ त्यस अन्यथा चाहिँ प्रचार हामीलाई गर्ने, बदनाम गर्ने, हिजो चाहिने बुढाबुढी भयो भने मारिदिन्छ भन्ने, अनि त्यसपछि अहिले बोल्न पनि पाइँदैन, हाँस्न पनि पाइँदैन, रुन पनि पाइँदैन, अब केही गर्न पनि पाइँदैन भनेर भन्ने जुन चाहिँ भनाइ छ, यस्तो किसिमको नभन्नको लागि र यस्तो किसिमको झुटो प्रचार नगरिदिन, नेपाली जनतामा भ्रम नदिन म अर्जुननरसिंहजीलाई
आश्वस्त अब के त अब भर्खर
ल ल भइहाल्यो।
अनुरोध गर्छु।
अब बल्ल अब भर्खर उहाँले चाहिँ बडा मिठो सभ्य मौन एउटा बडा चाहिँ मिठो भाषामा अब काङ्ग्रेस आश्वस्त भयो।
अब सबभन्दा पहिलो कुरा चाहिँ के भने जुन पार्टीले तीनचोटिसम्म लोकतन्त्रको निम्ति सङ्घर्ष मात्र होइन नेतृत्व गर्यो, अब उहाँसँग त म दुःख मात्रै मान्छु, त्यो पार्टीलाई लोकतन्त्रको बारेमा नसिकाउनु सबभन्दा उपयुक्त होला। उहाँहरूलाई वास्तवमा हामी गर्वका साथ भन्छौँ कि एमालेलाई झापाबाट व्यक्ति हत्याबाट एकदलीय जनवादबाट सुरु गरेको पार्टीको सहजकर्ता हामी नै थियौँ, हामी हौँ पनि। अब माओवादीका साथी त दिननाथजी त उहाँ भूमिगत हुँदा नि पहिलो भेट्ने मान्छे म अर्जुननरसिंह, उहाँ र मेरो अत्यन्त राम्रो सम्बन्ध पनि छ। उहाँहरूलाई सहजीकरण गरेर शान्ति प्रक्रिया लोकतान्त्रिक बाटोमा ल्याउने सहजकर्ता हामी नै हौँ। अब हामीलाई लोकतन्त्रको पाठ चाहिँ कमसेकम नसिकाइदिउँ। हो, लोकतन्त्र भने निरन्तर परिमार्जित हुँदै जाने व्यवस्था हो। हाम्रा त्रुटि होलान्, कमजोरी होलान्, वाद प्रतिवाद संवादमा ककलले के के आफ्ना कुराहरू भने होलान्, त्यसमा म त्यो साना झिना मसिना कुरा प्रतिवाद गर्दिनँ। तर के छ भने उहाँहरूको घोषणापत्रमा जे भए पनि तपाईँ अन the record पल्टाएर हेर्नुहोस्, उहाँहरूले जुन जुन एकीकरण गर्नु भएको छ 10 वर्षभित्र हामीले भने जस्तो साम्यवाद नेपालमा ल्याउँछौँ भनेर भनिएको छ। हामीले भने जस्तो साम्यवाद भने के हो? संसारमा अहिले विश्व समुदायमा युएन सदस्य भएका 195वटा देशहरू छन्, दुईटा चाहिँ अब्जर्भरको रूपमा छन्, त्यसमध्ये 5वटा देश साम्यवादी रूपमा छन्, 190 लोकतान्त्रिक धारमा छन्। 5वटा मध्ये पनि चीन उदारीकरण र प्राइभेटाइजेसनको प्रोसेसमा गएर लोकतान्त्रिकरणको पक्षमा गइसकेका छ, लाओस उदारीकरण र प्रजातान्त्रिकरणको पक्षमा गइसकेका छ, भियतनाम उदारीकरण र प्रजातान्त्रिकरणको पक्षमा गइसकेका छ, अब बाँकी नर्थ कोरिया र क्युबा बाँकी छ।
अब त्यो मोडल नेपालमा कल्पना गरेर हाम्रा संस्कार संस्कृति, हामीले पाएका स्वतन्त्रता, अहिले देखेका युवाहरूको बिचको चाहिँ जुन किसिमका चाहनाहरू र एउटा लोकतान्त्रिक भावना जुन छ त्यसलाई मेट्ने कुनै पनि कल्पना मात्रै हो, नेपाली जनताले स्वीकार गर्दैनन्। त्यस कारणले होइन, तर भनेको त मैले अन the record तपाईँ पल्टाएर हेर्नुहोस् घोषणा, त्यो अब घोषणापत्र त मैले पढाएको छैन है, म न उहाँको घोषणापत्र मैले पढाएको छैन, तर के छ भनेदेखि 10 वर्षभित्र हामी यो देशमा कम्युनिस्ट व्यवस्था ल्याउँछौँ।
त्यो त उहाँले होइन, त्यो त उहाँले हामी मेट्दैनौँ भन्नुभयो नि होइन। त्यसमा त्यसको उत्तर खोजिहालौँ त्यसमा। होइन होइन होइन, ठिक छ, होइन तपाईँले हो, तपाईँले दिननाथ
संसारबाट हटेको मृतप्राय प्रेतात्माको रूपमा रहेको कम्युनिस्ट हावाले चाहिँ नि नेपाली जनतालाई असर गर्दैन, यो मेरो आत्मविश्वास हो।
शर्माजी, ल उहाँले एउटा होइन, म आउँछु तपाईँको यो प्रश्न नि होइन, तपाईँको उत्तर
अघि अब बाँकी मलाई सिद्ध्याउनु, बाँकी उहाँको लोकतान्त्रिक कमिटमेन्टको म हार्दिक रूपबाट स्वीकार गर्छु, किनभने हामीले चाहेको, हामीले 2003 सालमा जुन घोषणा गऱ्यौँ लोकतान्त्रिक, त्यो बाटोमा आज सम्पूर्ण पार्टीहरू आएका छन्। त्यसैलाई नेपाली काङ्ग्रेस जित भन्ठान्छ, भोलि कसले जितोस् कसले हारोस्, जनताबाट दिएको जे म्यान्डेट छ त्यो म्यान्डेट नेपाली काङ्ग्रेसले जहिले पनि शिरोधारी गर्छ, जहिले पनि शिरोधारी गरे भन्छ।
म त्यसमा आउँछु, तर तपाईँले उठाएको प्रश्नको उत्तर चाहिँ पहिला यहाँबाट लिन चाहेँ मैले। 10 वर्षभित्र अब के त फेरि अर्को एउटा कुरा पनि यसमै जोडिहालेँ तपाईँलाई, अर्को एउटा पनि जोडिहालेँ।
प्रतिस्पर्धात्मक भन्नु,
उहाँले 10 वर्षवाला कुरा त उठाइहाल्नुभयो, अन the record छ भनेर। अर्को एउटा कुरा पनि सुने मैले, यो चाहिँ मैले पढेको, 50 वर्षसम्म वामपन्थीको सरकार भनेर चाहिँ संयुक्त पत्रकार सम्मेलनमा चाहिँ दुवैजना अध्यक्षले भन्नुभयो।
निर्वाचनको बेला 50 वर्षसम्म वामपन्थीको सरकार भनेर जनताको बिचमा भन्नु त्यो चाहिँ आफ्नो ठाउँमा, जस्तो अघि अर्जुननरसिंहजीले हामीले पनि यो चाहिँ नि अब यो अलि चाहिँ अलिकति बढाइ चढाइ गरेर भन्नलाई पर्ने बाध्यता भयो भनेर भने जस्तै त्यो होला। त्यो फैसला गर्ने अध्यक्षले होइन, 50 वर्ष रहने 5 वर्ष रहने भन्ने कुरा त्यो फैसला गर्ने भनेको जनताले हो र यो पुस्ताले हो। यो पुस्ताले 50 वर्षसम्म शासन गर भनेर भन्छ, 50 वर्ष शासन गर्ला, 5 वर्ष चाहिँ गर भन्छ, 5 वर्ष शासन गर्ला। त्यो जनतालाई यो कुरा गर्ने फैसला गर्ने अधिकार हामीले अध्यक्षलाई होइन, त्यो अधिकार चाहिँ मैले के भन्छु भने त्यो अधिकार जनतालाई दिनुपर्छ। जनताको हामीले सेवा गर्न सक्यौँ, राष्ट्रको हामीले सेवा गर्न सक्यौँ भने जनताले हामीलाई विश्वास गर्ने हो। फेरि पनि हामीलाई चाहिँ निर्वाचनमा
जिताएर पठाइहाल्छन्, शङ्कै रह्यो, निसन्देह।
जिताएर पठाइहाल्छ, निसन्देह पठाउँछ।
तर हो, तर उहाँको
यदि हामीले चाहिँ जनताको चाहिँ मन जित्न सकेन, जनताको विश्वास जित्न सकेन, त्यो चाहिँ हामी स्वयं चाहिँ आफै जान्छौँ।
गइहाल्छ त्यसपछि, त्यो त गइहाल्छ
कसैले कल्पना गरेर पनि के अरे कसैले चाहिँ गाली भनेर पनि हुँदैन, कसैले त्यसको चाहिँ प्रशंसा गरेर पनि हुँदैन।
अपडेट। तर 10 वर्षवाला कुरा चाहिँ त गम्भीरै कुरा हो नि फेरि।
अब उहाँले चाहिँ जे कुरा उठाउनु भएको छ अर्जुन, पहिलो दुःखको कुरा के छ भन्दाखेरि एकपटक विनम्रतापूर्वक म अर्जुननरसिंहजीलाई हाम्रो घोषणापत्र पढिदिनँ, मैले काङ्ग्रेसको घोषणापत्र पढाएको छु, मैले चाहिँ हाम्रो घोषणापत्र उहाँलाई सायद फुर्सद नभएर चुनावको चटारोले फुर्सद नभएर होला, अर्को चरणको चुनाव हुँदैछ, एकपटक उहाँ पढ्ने मान्छे पनि यो लेख्ने मान्छे पनि एकपटक म हाम्रो घोषणापत्र त्यो चाहिँ पढ्दिनँ भनेर भन्छु।
पढ्न चाहिँ म पढ्ने मान्छे हो, मैले अझ पढ्नु पाएको
भनेको उहाँले आशंका गरेको जस्तो 10 वर्षमा तपाईँहरूले साम्यवाद ल्याउने कुरा चाहिँ
बिल्कुलै बिल्कुलै त्यो चाहिँ बिल्कुलै त्यहाँ चाहिँ छैन।
त्यसो भए म यतातिर
हामी चाहिँ पख्नुहोस् है, एउटा कुरा के छ भने विश्वेश्वर प्रसाद कोइरालाको विचारबाट नेपाली काङ्ग्रेस विचलित भयो भन्ने हामीलाई छ। स्वयं चाहिँ बीपी बाबुले 7 सालमा प्रजातान्त्रिक समाजवाद भन्नुभएको छ र अहिलेको हाम्रो संविधानको प्रस्तावनामा पनि समाजवाद उन्मुख अर्थ राजनीतिको विकास गर्ने भन्ने यो लोकतान्त्रिक मूल्य मान्यता सहितको समाजवाद निर्माणको लागि हामी प्रतिबद्ध छौँ भनेर हामी सबै दलहरूले प्रतिबद्धता जाहेर गरेका छौँ। हाम्रो प्रतिबद्धता त्यही नै हो। अहिलेको चाहिँ 21औं शताब्दीको लोकतन्त्र भनेको उहाँले चाहिँ हामीलाई नसिकाउनुहोस् त भन्नुभयो, तर हामीलाई चाहिँ के सिकाउन मन छ भने इन्क्लुसिभ डेमोक्रेसी हो, जो उहाँहरूले व्यवस्था गर्न सक्नुभएको थियो भने हामीले चाहिँ लडेर अहिलेको संविधानमा इन्क्लुसिभ डेमोक्रेसीलाई त्यसमा हाम्रो रगत पसिना पनि बगेको छ। हामीले चाहिँ त्यो इन्क्लुसिभ डेमोक्रेसीलाई सम्पूर्ण वर्ग, जाति, क्षेत्र, लिङ्गका जनताहरूलाई चाहिँ समान प्रकारको अधिकार सम्पन्न गराउने प्रकारको जुन संविधान ल्याएका छौँ, त्यो संविधान चाहिँ हाम्रो राजनैतिक चाहिँ दस्तावेज हो। त्यही संविधानको परिधिभित्र रहेको छ। यो 10 वर्षको कुरा कहाँ कहिले केमा लेखियो अन the record, यदि त्यस्तो किसिमको कहीँ छ भने
घोषणा भएकै दिन भनेका छन् एकजना अध्यक्षले।
यदि त्यस्तो किसिमको छ भने मलाई चाहिँ जानकारी छैन, हाम्रो घोषणापत्रमा पनि छैन।
तपाईँहरू चाहिँ अब यो पार्टी त्यो पार्टी दुवै पार्टीले गर्दैनन् भन्ने फेरि तपाईँहरू तेस्रो धार हो तपाईँहरू। यो बहसपछि चाहिँ कुन निष्कर्षमा पुग्नुभयो
मलाई के लाग्छ भने उहाँहरूको बहस सुन्दाखेरि हाम्रो युवा साथीहरूलाई बोर लागिसक्यो, कान टटाइसकेको छ उहाँहरूको।
सोधौँ?
किनभनेदेखि 60-70 वर्षदेखि त यही बहसै नेपाली जनताले सुनिरहेको छ नि त, यो वाद र त्यो वाद। त्यसकारण यो वादै वादले नेपाल बर्बाद भइसक्यो। त्यसकारण यो वादै वादको यो गोल चक्करमा अब हामी फस्नु छैन। हामी अगाडि बढ्ने हो भने अहिले जुन संविधान छ त्यो संविधान उहाँहरूको ठुलो प्रयासबाट
तपाईँहरूमाथि चाहिँ फेरि अर्को प्रश्न छ, उहाँहरू बाधै बाध, तपाईँहरू चाहिँ फेरि बाधै छैन भन्ने आयो फेरि तपाईँहरूलाई।
होइन, हामी लोकतन्त्रमा विश्वास गर्छौँ, हो, लोकतन्त्रमा विश्वास गर्छौँ, तर यो वाद र ऊ वादको यो चाहिँ यो घनचक्कर हामी पर्न
लोकतन्त्र पनि त बाधै हो नि।
भनेको यताको बाद कि उताको बाद चाहिँ नि
चाहँदैनौँ। हामी स्पष्ट भनौँ, हामी लोकतन्त्रमा विश्वास गर्ने
अब यहाँ त सिधै आयो नि त, यो त एउटा चाहिँ नि एउटा धारको उहाँहरूले एउटा धारको उहाँहरूले प्रतिनिधित्व गर्नुभयो, सिधा सिधा आयो नि त। अब तपाईँहरू तेस्रो रूपमा देखिनु भएको छ, अब विवेकशील साझा भनेर त नाम राख्नुभयो,
हो। हामीहरू चाहिँ के भने अहिले जस्तो उहाँहरूले जनता जनता भन्ने शब्द प्रयोग गर्नुभयो नि, हामी जनता भन्ने शब्द प्रयोग गर्न चाहँदैनौँ। हामी नेपालीहरूलाई नागरिक बनाउन चाहन्छौँ र विवेकी नागरिक बनाउन चाहन्छौँ। एउटा जिम्मेवार नागरिक भएपछि मात्रै यो लोकतन्त्र चाहिँ दिगो रहन्छ, यो देशको भविष्य हुन्छ भन्ने कुरा विश्वास गर्ने हुनाले हामी विवेकी नागरिक, सेवक सरकार, सरकार भनेको शासक होइन, जुन यहाँले सत्ता शासन भन्नुभयो नि, हामी शासन गर्ने पार्टी होइन, हामी सेवा गर्ने पार्टीको रूपमा चाहिँ हामी स्थापित हुँदैछौँ अहिले।
उहाँहरूको गठबन्धनले हाम्रो त दुई तिहाई आइसक्यो भनेर भनिसक्नु भएको छ, पहिलो चरणको चुनावबाटै देखिसक्यो भन्नुभएको छ, उहाँहरू हामी कम छैनौँ भनिराख्नु भएको छ, अलिक धर्म राखेको जस्तो देख्छु म।
होइन।
दुई तिहाई चाहिँ नि यदि ल्याए यो कम्युनिस्ट गठबन्धनले भने आज म सार्वजनिक रूपबाट घोषणा गरेँ फेरि राजनीति गर्दिनँ। यो नहुने कुरा, त्यही भन्ने कुरा। जस्तो म भनिरहेको छु हाम्रो बडो ठुलो कम्पिटिसन हुन सक्ला, 10 8 सिट 5 सिट कसले बढ्दा ल्याउला घटी ल्याउला म भन्न सक्दिनँ। अब भन्नकै निम्ति भन्ने हो भने अब कहाँबाट दुई तिहाई? एक त अहिलेको संविधान राम्रोसँग पढ्ने मान्छेले कसैले पनि दुई तिहाई ल्याउँदैन, यो संविधानको कम्पोजिसनै त्यस्तै छ। अब यो भन्ने कुरा भन्दा पनि म चाहिँ के भन्छु भने अब जस्तो उहाँले भन्नुभयो शून्यवादमा राजनीति चल्दैन, एउटा वाद चाहिँ हुन्छ हुन्छ, चाहे लोकतन्त्रवाद चाहे चाहिँ नि इनबिट्विन त्यसको साम्यवाद र लोकतन्त्रवादको बिचको एउटा दर्शन। अब नयाँ दर्शन नै विवेकशील साझा पार्टीले ल्याएछ भने त्यो हामीले थाहा पाउँ, होइन भने दुईवटा वादमध्ये हो। नेपाली कङ्ग्रेससँग असहमत हुँदा हुँदैन हामी लोकतन्त्रवादी हो भन्न उहाँहरूले हिचकिचाउनु हुँदैन थियो। उहाँ हामीसँग चाहिँ वाद विवादै छैन भन्नुभयो, त्यो उहाँहरूको स्वतन्त्रताको कुरा हो है, मैले केही भन्ने कुरा भएन। तर संसारभरिको यो वादको टुङ्गो त यो प्रथम विश्वयुद्धपछि साम्यवादको सुरुवात भयो, मार्क्स र लेनिनले सुरु गरे, त्यसको स्थापना गरेको नेतृत्व गर्ने सोभियत रुसै सिद्धिएर गयो। अनि त्यसपछि द्वितीय विश्वयुद्ध र 1990को दशकमा साम्यवादै संसारबाट सिद्धियो। अब 5वटा छन् मैले भने। यो त चलिरहेको निरन्तर दर्शन र चिन्तनको प्रक्रिया भने घरभित्र त चल्छ, तपाईँ बाउ र छोराको बिचमा, दाजु र बहिनीको बिचमा यो ठिक र यो बेठिक भनेर यो वाद विवादै नगर्ने त राजनीति हुँदैन जस्तो लाग्छ है मलाई चाहिँ।
यो बहसलाई मैले यहाँनिर रोकेर म एकछिन हाम्रो अडियन्सतर्फ लागेँ।
अब यो जुन
नमस्कार, म जनकराज ढुङ्गाना। मेरो प्रश्न तिनैजना आदरणीयहरूलाई। 2036 सालको जनमत सङ्ग्रहमा कम्युनिस्टहरूले निर्दलको पक्षमा बहुमत मतदान गरे। त्यसै गरी जनताको बहुदलीय जनवादमा लोकतन्त्र भन्ने कुरा कतै उल्लेख गरिएको छैन। त्यसै गरी बन्दुकको नालबाट सत्ताको जन्म हुन्छ र संसदीय व्यवस्थाको अन्त्यका लागि भनेर हामीले युद्ध गऱ्यौँ भनेर भन्ने माओवादीले अहिले लोकतन्त्रको बयान गरिरहँदाखेरि, हामीले लोकतन्त्रको रक्षा गर्छौँ भनिरहँदाखेरि नेपालमा सर्वसत्तावाद जन्मिन्छ अथवा अधिनायकवाद जन्मिँदैन भन्ने आधार के हो, अथवा लोकतन्त्रको रक्षा कसरी हुन सक्छ?
बाट सोसल वर्कको स्टुडेन्ट। मेरो प्रश्न चाहिँ विवेकशील साझाका किशोर सरलाई, यो विवेकशील साझाले अवकाशा विवेकशील साझा भन्ने नयाँ उद्देश्यको साथ उदाएको छ। यसको उद्देश्य चाहिँ अब बढी युवाहरूले र विकसित ठाउँको मानिसहरूले बढी बुझेका छन्, गाउँतिरको मान्छेहरूले त्यति बुझेको छैनन्।
नमस्कार, म निशा थापा। अहिले हुन गइरहेको निर्वाचनमा जति पनि खर्च भइरहेको छ नि, नेपालमा धेरै ठाउँहरू छ दुर्गम, त्यहाँ सुगम बनाउनको लागि सुगम बनाउने हो कि निर्वाचनमा लाग्ने खर्चले गर्दा देशलाई अझ तल तल सार्दै लग्ने हो कि त्यो दुर्गम ठाउँलाई पनि विकास गर्दै लग्ने हो?
नमस्कार, म किरण खतिवडा। कम्युनिस्टले के भन्नुहुन्छ भने संसारमा अन्य कम्युनिस्ट सफल भएका कन्ट्रीहरूको उदाहरण लिएर भन्नुहुन्छ, हाम्रोमा नि यस्तै गर्नुपर्छ। लोकतान्त्रिक गठबन्धनकाहरू के भन्नुहुन्छ भने लोकतन्त्र सफल भएका देशहरूको उदाहरण लिएर भन्नुहुन्छ, उहाँ त लोकतन्त्र सफल भएर यस्तो गर्यो। त्यो कन्ट्रीहरूमा विकसित जसरी उनीहरूले राजनीति गरेका छन् नि, उनीहरूले गरेको जस्तो राजनीति चाहिँ नगर्ने, तर उनीहरूले बोकेको दर्शन चाहिँ बोकेर ल हामी पनि यस्तै सफल हुन्छौँ भनेर कहिलेसम्म भन्ने।
मेरो नाम शेखर पनेरू। मेरो क्वेसन चाहिँ किशोर सरलाई। तपाईँले भन्नुभयो 26 वर्षको उम्मेदवार हामीले अहिले काठमाडौँबाट उठाएका छौँ। तपाईँले आफ्नो प्रशासनिक कार्यकाल सकाएसम्म अहिले यो उमेरमा आइपुग्नेसम्म तपाईँले आफ्नो आफ्नो उमेर 26 वर्ष हुन्जेल तपाईँले किन सोच्नु भएन कि मैले पनि राजनीतिमा आउनुपर्छ?
यहाँबाटै सुरु गरौँ सिरियलली, संक्षेपमा सबै उत्तरहरू कृपया छोटो छोटो।
पहिलो कुरा, लोकतन्त्रको रक्षा जनताले गर्छ, तपाईँहरूले गर्नुहुन्छ। नेपालमा निरङ्कुशता अब सम्भव छैन। हाम्रो संविधानले त्यसलाई व्यवस्थित गरेको छ, त्यसको रक्षा गर्छ जनताले, त्यसको रक्षा गर्छ यो चाहिने पुस्ताले, तपाईँहरूले चाहिँ गर्नुहुन्छ। त्यस कारणले यहाँ कसैले पनि अधिनायकवाद चुनावको बेला त भन्ने, कसैले प्रचार गर्ने, कसैले चाहिँ आरोप प्रत्यारोप गर्नु स्वाभाविक हो, त्यसलाई चाहिँ मैले अन्यथा भन्दिनँ। तर चाहिँ त्यस्तो किसिमको अधिनायकवादी सोचाइ राखेर अबको 21औं शताब्दीको लोकतन्त्र संस्थागत हुन सक्दैन, रहन सक्दैन। त्यसका अधिनायकवादीको चाहिँ अबको दुनियाँमा कहीँ पनि, यहाँ नेपालमा मात्रै होइन, अधिनायकवादी फासिस्ट सोच राख्ने एउटा शताब्दी थियो होला, 17औं 18औं शताब्दी, 16औं शताब्दी थियो होला, तर अब त्यस्तो किसिमको यहाँ छैन, त्यस्तो सम्भावना पनि छैन। एउटा प्रश्न। दोस्रो प्रश्न, नयाँ पुस्ता लेनिनले 51 वर्षमा त्यत्रो साम्यवाद ल्याएर चाहिँ चिनमा चाहिँ के अरे रुसमा चाहिँ समाजवाद ल्याएर त्यत्रो क्रान्ति गरेर 51 वर्षमा मरे। हामी चाहिँ 51 वर्षभित्र चाहिँ राजनीति गरेर त चाहिँ संसारलाई चाहिँ उथलपुथल गर्न सक्ने क्षमता र हैसियत तपाईँहरूमा चाहिँ हुनुपर्ने रहेछ, हुने रहेछ। त्यसकारण तपाईँहरू जस्तो नयाँ पुस्ता, जागरुक पुस्ता, इनर्जेटिक पुस्ता चाहिँ राजनीतिमा चाहिँ अगाडि आउनुपर्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ।
हस् अर्जुन
त्यसो भयो भने तपाईँहरू चाहिँ जागरुक हुनुभयो भने हामीले तपाईँहरूलाई चाहिँ मौका दिनुपर्छ।
मेरो चाहिँ नि के भनेदेखि यो समग्र रूपबाट जो भाइ बहिनीहरूले प्रश्न गर्नुभएको छ, एउटा कुरा चाहिँ के छ भने यो लोकतान्त्रिक पद्धति भने नि वाद, प्रतिवाद र संवादको प्रक्रिया।
दिनुपर्छ अर्जुन
एउटा विचार, त्यो विचारको प्रतिपक्षमा अर्को विचार, त्यो विचारहरूको घर्षणबाट एउटा नयाँ विचार जो निस्किन्छ त्यो संवाद हो, त्यसलाई दुईतिरबाट। त्यस कारणले यो हिसाबले नै लोकतन्त्र चल्छ, किनभने एउटै मात्रै विचार इम्पोज गरेर एउटै मात्रै दल रहने, त्यसकै विचारलाई मात्रै सबैले मान्नुपर्ने खालको जुन पद्धति छ त्यो निरङ्कुशता हो। बहुविचार भएरै त्यो बहुविचारको अस्तित्वलाई स्वीकार गरे हुनाले नै हाम्रो पद्धति बहुदलीय भयो। त्यस कारणले राजनीतिक दलहरूको बिचमा वाद प्रतिवाद र संवाद रहिरहन्छ, एकअर्काले एकअर्का कुरा काट्ने कुरा रहि नै रहन्छ। त्यो कुरा काटेका कुरालाई जनस्तरबाट खास गरी तपाईँहरू जस्ता युवाहरू जो चेतनशील छन्, भोलिका जिम्मेवार पक्ष र भविष्यलाई जसले निर्धारण गर्नुपर्ने हो, उसले सत्यलाई छुट्याउनु पर्यो। त्यसबाटै लोकतन्त्र परिमार्जित हुँदै जान्छ, किनभने लोकतान्त्रिक पद्धतिको कुनै विकल्प छैन। लोकतान्त्रिक पद्धतिको विकल्प भनेको अझ सुन्दर र परिमार्जित लोकतन्त्र। हामीले जे गरिरहेछौँ त्यसलाई तपाईँहरूले सुधार गर्नुपर्ने हुन्छ। हामीभित्र पनि नेपाली कङ्ग्रेसभित्र लोकतन्त्रको निम्ति निरन्तर 2003 सालदेखि लड्दाखेरि अहिले 74 साल भयो, 71 वर्ष हामीले हरेक सङ्घर्षको आफैले मात्रै नेतृत्व गऱ्यौँ, संयुक्त नेतृत्व गऱ्यौँ त गऱ्यौँ, सबै चिज गऱ्यौँ। अब यहाँ अहिले भने जस्तो उहाँ 52 सालमा खोल्ने पार्टीका जस्ता कपाल फुल्ने मान्छे कहाँ हुने त? त्यो बेला 18-20 वर्ष भयो होला, अहिले हद्द भए पनि 40 वर्ष भयो होला। उहाँहरू त भर्खर भर्खर खोल्ने, यो 3 सालदेखि खोलेर आएको पार्टी त्यसमा गरेका सङ्घर्ष त्यो तुलनात्मक दृष्टिकोणले रहँदैन। त्यस कारण त्यो मेच्योरिटी, एज का डिफ्रेन्सेसहरू, हायरकी, हाम्रो चाहिँ नि लामो सङ्घर्षको इतिहास भयो हुनाले 3 सालमा त हाम्रो पार्टी थापिँदै भयो, सबैलाई थाहा छ। 7 सालमा त काङ्ग्रेस र प्रजातान्त्रिक काङ्ग्रेस एक भएर क्रान्ति नै गरे हो। र क्रान्तिमा पनि यो तिनटै क्रान्तिमा दिननाथजीले भने जस्तो हतियार बोकेकै हो, हामीले नै बोकेको, एमाले नै बोकेको, माओवादीले नै बोकेको। तर इतिहास पत्याएर खुट्याउनुहोस्, काङ्ग्रेसले कहीँ कुनै पनि व्यक्तिमाथि प्रहार गरेन, तर एमालेको व्यक्ति हत्याबाटै सुरु भयो। माओवादी साथीहरूको त म भन्न त्यतातिर नजाउँ, कति व्यक्तिको हत्या भयो त्यो इतिहासमा होला।
भनेको अहिलेको जुन तपाईँहरूको जुन यो चुनावको बखतमा जुन आरोप प्रत्यारोप निकै प्रश्न पनि आयो नि, यो चाहिँ यो चुनावसम्मको लागि मात्रै हो
त्यो वाद प्रतिवाद र संवाद त्यो प्रक्रिया निरन्तर चलिरहन्छ,
होइन? आरोप त वाद प्रतिवाद
विचारको प्रक्रिया निरन्तर चलिरहन्छ।
यो विचारको प्रक्रिया मर्दैन। तर के छ भने फेरि राज्य सञ्चालन जस्तो म दिननासीलाई साक्षी राखेर भन्छु, शान्ति प्रक्रियालाई टुङ्ग्याएर अन्तिम निष्कर्षमा पुर्याउन कम्युनिस्ट गठबन्धनले मात्रै सक्छ यो देशमा। अन्तर्राष्ट्रिय रूपबाट स्वीकृत गर्न पनि काङ्ग्रेस उभिनुपर्छ र उभिन्छ फेरि, किनभने काङ्ग्रेसले सुरु गरे 12 बुँदेको हस्ताक्षरकर्तादेखि हामी शान्ति प्रक्रियाका बाँकी बकौता कुरा, टिआरसीको सत्य निरूपण र मेलमिलाप आयोगले गर्नुपर्ने कुराहरूमा अन्तर्राष्ट्रिय साक्षी र अन्तर्राष्ट्रिय रूपबाट उभिनुपर्ने ठाउँ हो। यो उन्मुक्ति दिने दिलाउने कुरादेखि यसमा चाहिँ नि काङ्ग्रेसले बोलेको कुराबाट फर्किँदैन। अनि नै स्थायित्व आउँछ। स्थायित्व आउँदाखेरि फेरि भोलि को कोसँग मिलेर समन्वय गर्नुपर्छ। प्रतिपक्षमा उहाँहरू हुँदाखेरि पनि प्रतिपक्षमा बस्नुभयो उहाँहरू भने पनि संवाद गर्नै पर्छ, सहमति खोज्नै पर्छ। हामी प्रतिपक्षमा भयो भने संवाद र सहमत त खोज्नै पर्यो नि निकासको निम्ति। त्यस कारण यो त चलिरहन्छ। यो प्रक्रिया चाहिँ तपाईँहरूले एउटा कुरा चाहिँ के नमान्नुहोस् भने अहिले खुब झगडा गर्नुहुन्छ, फेरि भोलि मिलेर सरकार बनाउनु, त्यस्तै हो। यो पोलिटिकल प्रोसेस र सिस्टमै त्यही हो डेमोक्रेसी भने।
किशोर थापा,
एउटाले अर्कोलाई मरियामेट गरेर सिद्ध्याउने पद्धति होइन डेमोक्रेसी।
किशोर थापा सर, तपाईँप्रति लक्षित दुईवटा प्रश्न पनि छन्।
युवा झन् सम्मान नगरिकन सुखै
सुखै
यसमा मलाई जुन दुईटा प्रश्न आएको छ साथीले गर्नुभयो, पहिलो कुरा त अब हाम्रो पार्टीको विचारहरू, हाम्रो सोच र हामी यो देशलाई कसरी विकास र समृद्धितर्फ अगाडि बढाउँछौँ भन्ने कुरा यहाँहरूले हाम्रो वेबसाइटमा हेरिदिनु भयो भने त्यहाँ स्पष्टै छ। अब हामीले चाहिँ यो स्मार्ट पार्टी भएको हुनाले हामी सामाजिक सञ्जालको बढी प्रयोग गरेर देशका कुना कुनामा हाम्रो विचारहरू पुर्याउन चाहन्छौँ। यद्यपि अब अहिले नेपालमा सामाजिक सञ्जाल चलाउने जनसङ्ख्या करिब 80 लाख छ र सबै कहाँ यो पुगेको छैन र हामी कागजमा पनि त्यो छापेर पुर्याउँदैछौँ। नेपाली नागरिकलाई स्वतन्त्र नागरिक भएर बाँच्नै दिएको छैन। कुनै न कुनै पार्टीको चाहिँ सदस्य हुनुपर्ने, कुनै न कुनै पार्टीको चाहिँ कार्यकर्ता हुनुपर्ने, अनि मात्रै त्यसले चाहिँ एउटा कुनै सुविधा पाउने, कुनै अवसर पाउने त्यो अवस्थाबाट यस्तो किसिमको चाहिँ ज्यादै यो पार्टीकरण भएको छ नेपाली समाजमा, त्यसलाई चाहिँ हामी तोड्न चाहन्छौँ। अहिले गाउँमा हामीलाई गाह्रो के परेको छ भन्दाखेरि कुनै न कुनै पार्टीमा उहाँहरू आबद्ध हुनुहुन्छ र उहाँहरूले त्यो पार्टीमा आफ्नो आबद्धतालाई एउटा धर्म जस्तो, जुन किसिमको हामी धर्मको चाहिँ पालना त्यो धर्म जस्तो उहाँले लिनुभएको छ र मैले त्यो पार्टीलाई भोट दिएन भने मलाई पाप लाग्छ जस्तो उहाँले गर्नुभएको छ। अब त हामी चाहिँ सार्वभौम विवेकी नागरिक हौँ भने हामीले गुण र दोषको आधारमा पार्टीलाई उम्मेदवारलाई भोट दिनुपर्ने हो। त्यस कारण गाउँमा हामी यो अवस्थालाई चिर्दैछौँ। अझ समय हामीलाई के समय लाग्छ। विदेशमा गएर हाम्रो युवाले त्यो देश बनाइदिने, आफ्नो देश बनाउने चाहिँ कोही पनि नहुने। यो अवस्थाबाट चाहिँ मलाई एकदमै विरक्त लागेपछि म सरकारी सेवामा चाहिँ लामो समय मैले काम गरेँ, मैले उहाँहरूसँग पनि काम गरेको छु र के लाग्यो भने यो राजनीति नराम्रो भयो, नेता खराब भए, यो राजनीति के अरे दुर्गन्धित भयो भनेर मात्रै नहुने रहेछ। जबसम्म हामी यसलाई सफा गर्नको लागि हामी नै यसमा लागि पर्दैनौँ। यो हामी सबैको कर्तव्य हो, मेरो मात्र होइन, यहाँहरू सबैको कर्तव्य हो कि यो फोहोर राजनीतिलाई सफा गरेर हामी नै त्यसमा छिर्नुपर्छ। यो जुन फुटबल खेलमा जुन किसिमको जब खेलाडीले चाहिँ गलत ढङ्गले फाउल खेल्न थाल्छन्, फाउल खेल्न थालेपछि त्यो फाउल खेलमा थपडी बजाएर बस्दाखेरि कहिले पनि खेल राम्रो हुँदैन। कसैले भन्लान् कि फाउल खेलेर म गोल पार्छु भन्लान्, त्यो फाउल खेलेर गोल जुन पारिन्छ त्यो खेलको नियम विपरीत हुन्छ। त्यसले गर्दाखेरि हामी त्यो खेलको नियमभित्र रहेर गर्नको लागि त हामी चाहिँ जो नियम जान्दछौँ त्यो नियम जान्ने मान्छे त्यहाँ चाहिँ खेल्नु पर्यो, मैदानमा उत्रिनु पर्यो। त्यस कारणले ढिला भयो। मैले चाहिँ अहिले मेरो चाहिँ जुन बाँकी जीवन चाहिँ अब म यो राजनीति सफा गर्नको लागि म लाग्छु भनेर म यसमा लागेको। र
उहाँले एउटा प्रश्न गर्नुभएको थियो, चुनाव खर्च र विकास जोडेर दुईवटा गर्नुभएको थियो, त्यसलाई मैले एउटै प्रश्न बनाएँ। चुनावमा जति खर्च भएको छ, उम्मेदवारको खर्च, पार्टीले गरेको खर्च, राष्ट्रले गरेको खर्च, अब एउटा प्रणाली बनाउँदाखेरि हुने खर्च त छँदै नै छ, त्यो राष्ट्रले गर्नुपर्ने खर्च त गरि नै हाल्नुपर्छ, नत्र आउँदैन। तर उम्मेदवारले गर्ने खर्चको बारेमा चाहिँ धेरै प्रश्नहरू छन्। त्यो प्रश्नलाई यहाँनिर कहाँनिर जोडौँ, उहाँहरूले जोड्नु भएको छ भने प्रणालीसँग जोड्नु भएको छ। चिनको पनि कुरा गरियो, रुसको पनि गरियो, अमेरिकाले पनि गरियो, भारतको पनि गरियो। यो प्रणाली चाहिँ नि विकासको लागि चाहिँ प्रणाली महत्त्वपूर्ण कुरा रहेछ कि राजनीतिक नेतृत्व महत्त्वपूर्ण कुरा रहेछ?
यो दुइटै महत्त्वपूर्ण छ। प्रणाली मात्रै राम्रो भयो, नेतृत्व खराब भयो भने त्यो पनि हुन सक्दैन, र नेतृत्व राम्रो छ, एकदम इमान्दार छ, तर प्रणाली भएन त्यो पनि काम हुँदैन। त्यसकारण यो दुइटै आवश्यक पर्छ।
अर्जुननरसिंह केसी।
होइन। हेर्नुहोस्, सबभन्दा ठुलो कुरा त म त प्रणाली भन्छु। लोकतान्त्रिक प्रणाली हुनासाथ अपोजिसन्सको भूमिका र हरेक व्यक्तिको स्वतन्त्रताले त्यसलाई सुधार गर्न सक्छ दबाब। अब प्रणाली निरङ्कुश भयो भने मान्छे जतिसुकै असल भए पनि मान्छेको स्वभाव मदेखि तपाईँहरू सबै यो मान्छेको स्वभाव चाहिँ के हुन्छ भने निरङ्कुशै हुन्छ। घरभित्र पनि जेठो हुनेले कान्छो माइलो आफ्नो छोरछोरीलाई मैले भनिसकेपछि किन कराउँछ सुपलार बस भन्ने प्रवृत्ति हो नि हाम्रो समाजमा। त्यस कारण प्रणाली जब लोकतान्त्रिक हुन्छ त्यो प्रणालीभित्र चाहिँ मान्छेले के भन्न सक्छ, नो I object it भन्ने अधिकार जहाँ सुरक्षित हुन्न त्यो बेला नेतृत्व जतिसुकै सशक्त भए पनि त्यो नेतृत्व निरङ्कुशै हुन्छ, किनभने मान्छे फेरि मानसिक रूपबाट पनि ऊ कहीँ न कहीँ रूपबाट निरङ्कुश हुन्छ। त्यसैले म प्रणाली नम्बर 1 लोकतान्त्रिक हुनुपर्छ, विधिसङ्गत हुनुपर्छ, विधिको शासनमा आधारित हुनुपर्छ। त्यसमा देखिएको गल्ती चाहिँ त हामीले सके हामीले सुधार्यौँ, नसके त बरु युवा जेनेरेसनले सुधार्नुहोस्, परिमार्जित गर्छ त्यसमा भएका कमजोरीहरू।
दीननाथ शर्माजी, यो चाहिँ के हो त? प्रणाली महत्त्वपूर्ण।
अनि प्रणाली महत्त्वपूर्ण हो। नेतृत्व इतिहासले निर्माण गर्ने हो। विश्वेश्वर चाहिँ त्यत्तिकै चाहिँ विश्वेश्वर भएका होइनन्। विश्वेश्वरलाई चाहिँ इतिहासले निर्माण गरेको, गणेश मान्जीलाई इतिहासले निर्माण जन्माएको हो, मदन भण्डारीलाई इतिहासले जन्माएको, प्रचण्डलाई इतिहासले जन्माएको हुन्छ। त्यस कारणले नेता इतिहासले पैदा गर्छ, प्रणाली चाहिँ महत्त्वपूर्ण हुन्छ र प्रणालीले नै सबै कुराको निर्धारण गर्छ। लोकतान्त्रिक प्रणालीमा अहिले हामी चाहिँ सबै त्यसलाई चाहिँ स्वीकार गरेका छौँ।
तिनैजनालाई धेरै धेरै धन्यवाद, आइदिनु भयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, हाम्रो पनि हार्दिक धन्यवाद।
र यहाँ स्टुडियोमा रहनुभएका हाम्रो अडियन्सहरूलाई पनि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, आइदिनु भयो, महत्त्वपूर्ण सुझाव, प्रतिक्रिया र प्रश्नहरू राखिदिनु भयो, सबैजनालाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आजको अङ्कबाट म प्रकाश गिरीलाई पनि बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।